Good morning DXN.
सुनौलो प्लेटफर्म मलाई जिम्मा दिनुभएकोले म धेरै धेरै आभारी छु र हजुरहरूलाई म यही धन्यवाद ज्ञापन गर्न चाहन्छु। र म तिला भट्टराई डिएक्सनको एउटा डिस्ट्रिब्युटर मेम्बरदेखि लगेर अहिले बिस्तारै बिस्तारै क्रमिक रूपमा स्टार रुबीसम्म एचिभ गर्न सफल भएको एक सफल मान्छु म, किनभने रोगबाट एकदमै निष्क्रिय रूपमा म सफल भइसकेको कारणले गर्दाखेरि हजुरहरूलाई म यही परिचय दिँदै आजको सेयरिङमा उपस्थित हुन चाहन्छु। फेरि पनि सबैजनालाई धन्यवाद दिँदै गुड मर्निङ डिएक्सन मेरो सेयरिङ अगाडि बढाउन चाहेँ। गुड मर्निङ डिएक्सन भनेर हामीले सम्बोधन गर्दै गर्दाखेरि सबैजनाको मुहार हँसिलो, खुसिलो, तेजिलो का साथै हामीले एकदमै उत्साह र जागरुकताका साथ हामी उपस्थित भएका हुन्छौँ। कारण हामीलाई यो डिएक्सनको प्रोडक्टले अमरत्व प्रदान गरे जस्तै अनुभूति भएको छ मलाई। त्यही कारणले गर्दाखेरि हजुरहरूले मैले पाएको अनुभवहरू हजुरहरूमा सेयर गर्न उपस्थित भएको छु। ल, म यो डिएक्सनको प्लेटफर्ममा उपस्थित हुनुभन्दा अगाडि मलाई धेरै समस्याले गाजेको हुँदाखेरि म बाँच्ने उपाय खोजिरहेको अवस्थामा मलाई कसैले यसको बारेमा सुनाउनु मेरो लागि बाँच्ने दिन मैले महसुस गरेको छु। त्यही कारणले गर्दाखेरि यो प्लेटफर्म हामीलाई प्रदान गरिदिनु हुने डाक्टर लिम सोजिनलाई म मनैबाट सम्मान गर्न चाहन्छु, ताकि उहाँको कारणले गर्दाखेरि आज म बाँच्न सफल भएर अरूलाई बचाउनुपर्छ भन्ने उद्देश्यले आफूले पाएको अनुभव हजुरहरू सबैजनामा सेयर गरेर म अगाडि बढ्न गइरहेको छु। एकदम भन्न कति कुरा उत्सुकता भएर आइरहेको पनि मन गाँठो परेर आउँछखेरि सेयर गर्न मलाई अलिकति गाह्रो भइरहेको महसुस हुन्छ जतिखेरको सेयरिङ, किनभने म त्यो अगाडिको दिन सम्झन्छु, त्यसले गर्दाखेरि मलाई एकदमै गाह्रो हुन्छ कोही कोही बेला। तर पनि केही छैन, म एकदमै संवेदनशील विषयलाई अगाडि बढाउन गइरहेको छु। हामीले बाँच्नुपर्छ भने डिएक्सनको आरजिजिएल, डिएक्सनको मोरन्जी जुस, डिएक्सनको कोडिसेप, डिएक्सनको स्पाइरुलिना सबै कुरालाई हामीले मनबाट अपनाउनुपर्छ र आफ्नो सकुशल जिन्दगीलाई अगाडि बढाउन हामीले सहज रूपले सकिन्छ भन्ने मेरो आफ्नो प्रत्यक्ष रूपको अनुरूप एकदमै अनुभव छ। त्यही कारणले गर्दा हजुरहरूमा आज मेरो अनुभव सेयरिङ गर्नलाई आज उपस्थित भएको छु। डिएक्सनको समस्या, डिएक्सनमा मान्छेलाई समस्या ठुलो हुन्छ, तर समस्याभन्दा पनि मन चाहिँ ठुलो भयो भनेदेखि डिएक्सनमा जोडिनु कुनै आपत्तिजनक कुरो लाग्दैन। मेरो समस्यालाई धेरै ठुलो समस्या मैले देखेको थियो, म समाधानको पक्षमा जान सक्दिनँ भन्ने मैले लागेको थियो भने सायद यो दिनसम्म आज म बाँचेर उपस्थित भएर हजुरहरूमा यो मुहार देखाउन सक्ने थिइनँ होला। तर मैले आफूले आफूलाई नै बुझ्ने प्रयास गरेँ, ताकि पैसा ठुलो हो, म पैसालाई मेकअप गर्न सक्दिनँ होला, यो खान सक्दिनँ होला भनेको अवस्था थियो त्यतिखेर भने सायद मैले यो दिन आजको दिनसम्म रहन म सक्ने थिइनँ होला भन्ने मलाई चाहिँ एकदम पूर्ण रूपमा विश्वास छ। र डिएक्सनको प्रोडक्टहरू एउटा औषधि होइन, तर औषधिको भन्दा पनि 100 गुणा बढी काम गर्ने प्रोडक्ट भएकोले गर्दाखेरि आज म सफल भएको छु। यही अनुभव हजुरहरूमा सेयर गर्न र सबैलाई यो कुराको अनुभव देखाउन, बुझाउन, सिकाउन त नभनौँ, ट्रेनर त होइन, तर भए पनि आफ्नो अनुभव सुनाएर कसैको जिन्दगी परिवर्तन हुन्छ भने हामीले मुखमा पानी लगाएर बसेर हुँदैन। सबैको उद्धारका लागि हामीले आफ्नो एउटा वचन सेयर गर्न सक्नुपर्छ भन्ने भावना जागरुक भएकोले गर्दाखेरि आज यहाँ दुई शब्द सेयरिङ गर्न उपस्थित भएको छु। डिएक्सनको मामला मान्छेका लागि एकदमै नकारात्मक सोचेर किन अगाडि बढिरहेका छन् भन्दा आफूले आफूलाई चिन्न नसकेको कारणले गर्दाखेरि डिएक्सनलाई नकारात्मक सोचेको छ भन्ने मैले चाहिँ अनुभव गर्न सक्छु। ताकि आफू बाँच्नु छ भने डिएक्सनलाई नकारात्मक सोचेर बन्दै नै हुँदैन। अहिलेको जमाना जता फर्क्यो त्यतै केमिकलको जमाना भएकोले गर्दाखेरि हामीले राम्रो खानेकुरा खान कदापि पाइरहेका छैनौँ, ताजा खानेकुरा खान पाइरहेका छैनौँ। ताजा राख्ने खानेकुराले, केमिकल लगाएको खानेकुराले हामीलाई ग्रस्त पारेको अवस्थामा हामीलाई आज सधैँ छु भोलि हार्ट एट्याक भएर मान्छे मरेको दिन प्रतिदिन पोस्टमा देख्न पाउँदाखेरि एकदमै गाह्रो महसुस पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले आफूलाई चिन्न सक्नुपर्छ भने डिएक्सनको प्रोडक्टलाई महँगो देखेर हुँदैन, हामी बाँच्नुपर्छ। हामीले बाँचेको कुरा अरूलाई देखाउनु, बुझाउनु, सम्झाएर यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो आशय हो। त्यसले गर्दाखेरि हामीलाई यो प्लेटफर्म दिने मान्छे चाहिँ एउटा भगवान स्वरूप भनिन्छ। हनुमानले यो धरतीमा प्रत्यक्ष रूपमा नदिए तापनि अप्रत्यक्ष रूपमा भगवानले बास दिनुभएको छ भनेर सोचेको एउटा लिखित रूपमा हामी पाएका छौँ भनेदेखि त्यो मैले चाहिँ डाक्टर लिमलाई सम्झेको छु। त्यसले गर्दाखेरि हामीले बाँच्न सरोकार ठुलो कुरो मान्नुपर्छ, पैसालाई ठुलो कुरो मान्नु हुँदैन भन्दा पनि पैसा नभई त हुँदैन। हुन त किन्ने र खानेकुरालाई पैसा बिना किन्न सकिँदैन, तर पनि हामीले आफ्नो जीवनभन्दा ठुलो कुरो पैसा होइन भन्ने सम्झ्यौँ भनेदेखि जस्तै महँगो पनि एकैचोटि 12वटा 18वटा आइटमहरू युज गर्न नसकौँला, त्यो स्वाभाविक हो। तर पनि हामीले साधारण कुरो कफी, टुथपेस्ट, चिया यी आदि कुराहरू त हामीले खान पक्कै पनि सक्छौँ नि त। हामी नखाइकन त आएका छैनौँ, खाएरै आएका छौँ। पाहुना पातलाई हामीले रेस्पेक्ट गर्नुपर्दा चिया नै पकाएका छौँ, कफी नै बनाएका छौँ। बिहान उठेर आफ्नो शरीर सफा गर्न साबुनै युज गरेका छौँ भने दाँत माझ्न टुथपेस्ट युज गरेका छौँ। त्यही कुरालाई परिवर्तन गर्नुपर्छ। हामीले सबै कुरा सप्लिमेन्ट एकदमै मास्टर प्रोडक्ट युज गर्नुपर्छ भन्ने कुरा छैन। सक्दाखेरि एउटा दुईटा प्लस गर्न सकिन्छ, नसके पनि हामीले दैनिक कुराहरू चलाएर यो कुरालाई परिवर्तन गरेपछि हामीलाई त्यो किनेको पैसा दुई पैसा फर्किएर आउँछ भने त्यो एउटा सिस्टमले दिएको छ। यो कसैको गोजीबाट कसैको खल्तीबाट आएको सिस्टम छैन। हामीले निस्वार्थ रूपले आफूले पाएको अनुभव सेयर गर्दाखेरि बाँच्न चाहने र पछि गएर एकदमै स्वजीवी बनेर बाँच्न इच्छा गर्नुभएको मानिसहरूले यो कुरालाई बुझ्न आवश्यक छ भन्ने मैले बुझेको छु र मैले गर्दै आएको छु। सबै कुरालाई सेयर गर्दाखेरि कुनै गाह्रो महसुस हुन सक्छ। यो त थाल्नै यत्रो लामो समयसम्म खानुपर्ने रहेछ, अब यो यत्रो महँगो छ त यो क्यालकुलेट गर्न पहिले नै दिमागलाई अगाडि पठाएपछि त्यो कुरा आँट गर्न सकिँदैन, त्यो स्वाभाविक हो। तर यो कुरालाई मेरो जीवन, मेरो एकदमै आँखा, कान, दिमाग चाहिँ एकदमै पवित्र छ। यो कुरालाई मैले एकदमै राम्रो मजबुत राख्नुपर्छ भन्ने सोच्ने हो भनेदेखि पैसालाई ठुलो देखेर हुँदैन भन्ने मैले चाहिँ अनुभव एकदमै पाएको छु। त्यसका लागि हाम्रो शरीर एकदमै अमूल्य अङ्ग हो। त्यो अमूल्य अङ्गलाई हामीले जोगाउनुपर्छ भने पैसालाई थोरै हामीले समर्पण गर्नुपर्छ। त्यही मेरो अनुभवहरूले गर्दाखेरि म आज यो ठाउँमा उपस्थित हुन सकेको छु। र मेरो समस्या हजुरहरूलाई दर्शाउनु पर्दाखेरि जो मान्छेलाई टेस्टिमनी देखाएर नै मान्छेलाई एउटा प्रभाव पार्न सकिन्छ भने म एउटा क्यान्सर पेसेन्ट हो। क्यान्सर पेसेन्ट थिएँ पहिले। 2019 सालमा मलाई डक्टरले क्यान्सर छ तेरो शरीरमा भनेर लिखित रूपमा टेस्टिङ अगाडि देखाएर मलाई देखाएको कुरो हो। तर मैले बाँच्ने उपायमा अब हस्पिटल पनि जाने कि यताको यो गर्ने कि भन्ने एउटा हुटुटी जागेको अवस्थामा मलाई कसैले यो यसको बारेमा बुझाउनु उपस्थित होइदिनु भएकोमा म एकदमै उहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको योगदानले गर्दाखेरि मलाई आज बाँच्ने अवसर दिनुभएको छ र अरूलाई पनि यस्ता समस्याहरू पर्छन् भने म पनि बचाउँछु भनेर लागि परेर अगाडि बढिरहेको अवस्था अहिलेसम्म छ भने यो आज खायो भोलि चट्टै हुन्छ भनेर कसैले सोच्नु हुँदैछ, यो कुरामा हामी दिमाग लगाइरहेका छौँ भनेदेखि त्यो कुराले हामीलाई अलिकति सफल जीवन जिउन दिँदैन कि भन्ने मलाई पनि लाग्छ। किनकि डक्टरको औषधि भाङ धतुरो जस्तो आज खायो अहिले एकैछिनमा लाग्ने कुरो होइन। यो अर्ग्यानिक भएको कारणले गर्दाखेरि यसले एकदमै भित्र सेलमा गएर काम गर्नुपर्ने अवस्था भएकोले गर्दाखेरि समय लिन्छ। पानीमा, ग्लासमा पानी हालेर त्यो जुन आरजिजिएलको जुन धुलो छ नि, माइक्रोभिटा भन्छ यहाँ, हामी चाहिँ माइक्रोभिटा युज गर्छौँ, त्यो माथिबाट ठक्कै लाउँदाखेरि त्यो धुलो माथि माथि तर परेरै बसिरहनु पर्ने, त्यसको केही मिनट पछाडि त्यो सबै जति हालेको थोप्लो सबै तल गएर पानीको ग्लासको पिँधमा बस्छ। त्यसको तात्पर्य हो हाम्रो शरीरमा त्यसले पनि सेलमा गएर काम गर्नुपर्छ, सेलमा पुग्नका लागि पनि समय लाग्छ भन्ने मेरो प्रत्यक्ष अनुभव छ। र मैले अहिलेसम्म युज गर्दै आएको 6 वर्ष पुरा भएको छ। मैले युज गरेका कुराहरूमा RG, GL, spirulina, cordyceps coffee, cordyceps capsule, त्यो कोडिफाइन जुस सबै कुरा नै उपलब्ध भए जति कुराहरू मैले यो प्रयोग नगरेको कुनै पनि आइटम छैन। एक महिना अर्को महिना, एक महिना अर्को महिना गर्दै अल्टरनेटिभली किनिराखेको हुन्छु, सबै आइटम चलाउँछु। त्यसले गर्दाखेरि आज एक थोक मात्रै खाएर म जाति हुन्छु भनेर एउटै कुरामा मात्रै ढिट रहिरहँदाखेरि पनि हामीहरूले हाम्रो शरीरले अर्को अर्को एङ्गल खोजिराखेको हुन्छ त्यो स्वस्थ हुने कुरामा। कहिले मरन्जी जुस, कहिले कोडेसिप, कहिले कफी, कहिले के गरेर अल्टरनेटिभली युज गर्दै गयौँ भनेदेखि हाम्रो शरीर एकदमै त्यो कुन ठाउँमा गएर क्याच गर्नुपर्ने हो त्यो पक्रिन सफल हुन्छ र हाम्रो शरीरलाई भेट्ने काम गर्छ। त्यही अनुरूप म काम गरिरहेको छु र मैले खाने भनेको चाहिँ त्यही हो, सबै प्रोडक्टहरू प्रयोग गरेको छु। दैनिक युज गर्ने कुराहरू साबुन, shampoo, toothpaste, massage oil, hair oil, facial क्रिमहरू सबै नै प्राय मैले टोटली ब्रान्ड चेन्ज गरेको छु। डिएक्सनको मान्छेले देख्दाखेरि कति छ पैसा तँसँग, यत्रो यत्रो महँगो कुरा चाहिँ यसरी सबै बजारै किने जस्तो किन्दाखेरि त पैसा पनि रहन्छ भन्ने खालको क्वेसन पनि ममा आएको छ। त्यो आउँछ पनि, तर एकैचोटि सबै किन्नु पर्दैन, एकपछि अर्को एकपछि अर्को गर्दै मैले प्रत्येक महिनामा, प्रत्येक एक महिना दुई महिनामा किन्दाखेरि आफूलाई आवश्यकता पर्ने कुराहरू किन्नुपर्छ। हामीहरूले किन्दाखेरि अन्य मार्केटहरूमा पनि किन्छौँ, तर पैसा फर्केर आउँछ भन्ने हाम्रो एक मनमा, 100 मनमा एक मन पनि हुँदैन पैसा फर्किने भने हामीले स्पेन्ड मात्रै स्पेन्ड मात्रै स्पेन्ड मात्रै गरिरहेका हुन्छौँ, तर फर्किने बाटो नहुँदाखेरि आजका दिनसम्ममा जन्मेदेखि 50-54 वर्षको उमेर हुँदाखेरि हामीले कति स्पेन्ड गरेर फ्याँक्यौँ होला पैसा, त्यो पैसा फर्केर आउने सिस्टम अहिलेसम्म पाएको थिएनौँ भने यो डिएक्सनको सिस्टममा हामीले आफूलाई बचाउने कुराहरू किनेर प्रयोग गर्दाखेरि त्यो पैसा फर्केर आउने सिस्टम छ। यो सिस्टम पाउनु हाम्रो लागि अहोभाग्यको विषय हो भन्ने मैले चाहिँ बुझेको छु र सबैजनाले यही अनुरूप नै बुझ्नु भएको छ। र कतिपय नयाँ हुनुहुन्छ भने यसलाई बुझ्न आवश्यक छ। हामीले हस्पिटलको दबाई खान्छौँ, दबाईले केही मात्रामा दबाउँछ, समस्यालाई दबाउँछ, 2 दिन देखा नपरे जस्तो हुन्छ, 3 दिनका दिन जस्ताको तस्तै उत्रिराखेको हुन्छ। त्यसले गर्दाखेरि दबाईले दबाउन दिनु भन्दाखेरि यो प्रोडक्ट खाएर उतारेर फाल्नु सफल भयौँ भनेदेखि हामी केही समय आफ्नो आवाज, आफ्नो आयु रहन्जेलसम्म स्वस्थ भएर रहन सक्छौँ भन्ने एउटा मैले पूर्ण रूपमा विश्वास गरेको छु। हुन त मान्छेको नकारात्मक सोचलाई व्याख्या गर्ने हो भनेदेखि त्यसो भने त अब डिएक्सनको प्रोडक्ट खाएपछि हस्पिटलै नचाहिने भयो, डक्टरै नचाहिने भयो, डक्टरै बनाउनु नपर्ने भयो, त्यस्तो खालको कुराहरू पनि आउन सक्छन्। तर त्यो डक्टरै बनाउनु पर्दैन, हस्पिटलै चाहिँदैन भन्ने कुरा होइन। हाम्रो शरीरलाई निरोगी राख्न चाहिँ हामीले सुरुवात आफ्नो खानपानबाटै सुधार्नुपर्छ। लडे भाँचिए कुच्चिए त हामीले अब इमर्जेन्सी रूपमा हस्पिटल त जानै पर्छ, हस्पिटलै नजानु भन्न खोजेको पनि होइन, तर हाम्रो शरीरलाई, हाम्रो सेललाई सुरक्षा गर्ने भनेको चाहिँ हाम्रो खानपान हो। खानपानलाई बदल्यौँ भने हाम्रो स्वास्थ्य थोरै रूपमा बदलिँदै जान्छ। त्यही बदल्ने कुरामा हामीले स्पेन्ड गरेका पैसाले 6%, 9%, 12% गर्दै हामीलाई सिस्टममा पैसा फर्काउने सिस्टम दिएको छ। त्यो 100% ग्यारेन्टीका साथ हामीले फर्केर युज गर्न पाउँछौँ त्यो पैसाहरू। तर हामीले पैसा पाउनका लागि सिस्टम बनाउनुपर्छ भने हामीले अलिकति डिएक्सनको सिस्टम पोलिसीलाई फलो गर्नुपर्छ। त्यो फलो गर्ने क्रम भनेको चाहिँ हामीले प्रोडक्ट किनेर स्वस्थ बन्नलाई आबद्ध पनि हुन्छौँ, तर 21 पोइन्टले क्वालिफाई हुन्छौँ भने 29 पोइन्ट हाफ गरेर हामीले छोड्छौँ। त्यो हुँदा चाहिँ हाम्रो पैसा महँगै जान्छ तर फर्केर आउने सिस्टम बन्दैन। त्यो कारणले गर्दाखेरि हामीले क्वालिफाई भन्ने कुरालाई दिमागमा राखेर ठिक्क त्यो पोइन्ट रिच गऱ्यौँ भनेदेखि 6%बाट हाम्रो पैसा फर्किन सुरु गर्छ। र यस्ता फर्किने क्रम 6, 9, 12, 15 हुँदै हुँदै 21 एउटा मेम्बरसिप भइसकेपछि 21% हामीले पाउँछौँ। त्यसमा 100 पोइन्ट गरेर क्वालिफाइड गऱ्यौँ भने 25% क्वालिफाइड स्टार एजेन्ट बन्छौँ। त्यो कारणले गर्दाखेरि हामीले 25% फर्किनु भनेको पैसा हाम्रो सानो पैसा होइन। हामीले सम्झ्यौँ कि हाम्रो स्वास्थ्य चाहिँ ठुलो कुरो हो, मैले स्वास्थ्य पनि बचाइराखेको छु, पैसा पनि लिइराखेको छु भन्ने मैले अनुभव गर्न सक्छु, आफूले आफूलाई नि सम्मान गर्न सक्छु भनेदेखि त्यो पैसा गएको पटक्कै हुँदैन मेरो देखाइमा, मेरो बुझाइमा चाहिँ। र यही अनुरूप मैले अरूलाई पनि बुझाउने प्रयास गरेको छु। 100मा 100 सबैले सकारात्मक नै बुझ्छन् भन्ने कुरा त हुँदैन। कोही मान्छे घर परिवारमै पनि अब आफूलाई यस्तो राम्रो यस्तो समस्याबाट म उन्मुक्ति पाइराखेको छु, त्यसमा केही सिस्टमबाट पैसा रिटर्न हुने कुरामा पैसा पनि आइराखेको छु भन्ने कुरा देख्दा देख्दै पनि घर परिवारकै मान्छेले नेगेटिभ सोचेर पनि अहिलेसम्म रहिराखेका पनि अवस्था छ। त्यो सबैकै हुन्छ, एउटाको मात्रै होइन। तर मान्छेको मानसिकतालाई सुधार्नु पर्छ भनेदेखि आफूले 100% पर्फेक्टली युज गरेपछि 100% पर्फेक्टली सिस्टमबाट आय आर्जनको बाटो बनाउँदै गएपछि त्यो कुराहरूलाई देखाउँदै बुझाउँदै सिकाउँदै जाँदाखेरि एकपछि अर्को गर्दै समय बित्दै जान्छ, तर मान्छेको आउने क्रम जारी नै रहन्छ, जाने पनि उत्तिकै हुन्छ। सकिनँ, गरिनँ, मैले भएन, मलाई भएन, मलाई त पैसै आएन भनेर पनि छोड्ने मान्छेहरू अझै कति प्रशस्त रूपमा छन्, टिममै पनि छन्। र समग्र रूपमा भन्नेले नि यो डिएक्सनको त उयो पैसा लिने मात्रै हो, कम्पनीलाई धनी बनाएको छ, आफूलाई त खै के आउँछ र भन्ने मान्छे पनि प्रत्यक्ष मसँगै कुरा गर्न आउँछन्। तर मैले बिस्तारै रूपले त्यसलाई बुझाउन सकियो भनेदेखि उहाँहरूले एक दिन बुझ्न बाध्य हुन्छन् र यो आफूले बचाउनु छ भने हामीले आफूलाई बुझ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि सिस्टमलाई बुझ्यौँ भने त्यसमा विपरीत कुनै पनि हुँदैन। यही कुरा मैले अनुभव पाएको कुराहरू हजुरमा सेयर गरेको छु। र त्यो मैले आफूलाई जुन समस्या आएको कुरा चाहिँ मैले हजुरहरूलाई छ्यास छुवाएँ मात्रै, तर यो समस्याले मैले त्यो डक्टरले देखाएको रिपोर्टमा चाहिँ टोटली 80% मलाई त्यो क्यान्सरको सेल डेभलप भइसकेको छ, अब तैँले ट्रिटमेन्ट सुरु गर्नुपर्छ भनेर चाहिँ भनेको अवस्थामा मैले डिएक्सन प्रोडक्ट सुरु गरेँ। सुरु गरेर सबै प्रोडक्टहरू क्रमिक रूपले खाँदै जाँदाखेरि 2 वर्ष पछाडि मैले ट्रिटमेन्ट हस्पिटल जानतिर भन्दा यता प्रोडक्टै खानतिर लागेर चाहिँ 2 वर्ष खाएर फेरि 2 वर्ष पछाडिको टेस्टमा जाँदाखेरि नेगेटिभ रिजल्ट देखिएको छ। त्यो एकदमै पर्फेक्ट रिजल्ट हो। अनि त्यस पछाडिको रिजल्टमा मलाई एकदमै खुसीको क्रम सीमा नै रहेन। अब नेगेटिभ 2 वर्ष अगाडि 80% देखिएको छ भन्छ, 2 वर्ष पछाडि खाँदै जाँदाखेरि अब फेरि नेगेटिभ आउँछ भनेदेखि त त्यो यही प्रोडक्टको कमाल हो भन्ने मैले लागेर सबैलाई सेयर गर्दै बुझाउँदै टिम अलिकति बिल्डअप गर्न सफल भएको छु। र अहिले आएर चाहिँ के भयो भन्दाखेरि पहिलाको रिपोर्ट जुन 80% देखिएको रिपोर्ट चाहिँ म ठाउँ सरेर अर्को स्टेटमा गएँ। त्यो ठाउँ सरेर अर्को स्टेटमा गएको कारणले गर्दाखेरि फेरि नयाँ डक्टर बनाउनु पर्ने अवस्था हुँदाखेरि पहिलाको रिपोर्ट हेर्ने कुरा भयो। अनि त्यो रिपोर्ट हेर्ने कुरामा चाहिँ जुन 80% देखिएको रिपोर्ट चाहिँ देखियो। अनि अब यस्तो रहेछ तेरो के खाएर जाति बनाइ कि जाति भएको छैन कि के छ भनेर सोद्धाखेरि मलाई त्यस्तो अप्ठ्यारो केही पनि महसुस भएको छैन, मैले डिएक्सन प्रोडक्ट खाएको छु पनि यहाँ पनि भनिनँ भन्न चाहिँ। अनि त्यो कारणले गर्दा पहिले देखिएको छ, अब ट्रिटमेन्ट पनि गरेको छैन, त्यतिकै छ भन्ने उनीहरूको यसमा हुन्छ, हस्पिटलको डक्टरहरूको नियमै त्यही हो। अनि त्यो भएर चाहिँ फेरि टेस्ट गर्न पठायो। टेस्ट गर्न पठाउँदाखेरि जुन पहिले सुरुवातमा देखिएको थियो 9 mm को छ तेरो ट्युमर भनेर, त्यो 9 mm को अहिले पनि त्यही 9 mm कै देखियो यो रिपोर्टमा पनि। फेरि त्यो बिचमा टेस्ट नेगेटिभ आएको कुरालाई कता पञ्चायत थाहा भएन मलाई। अनि पहिलाको रिपोर्ट देख्दै 9 mm को देखियो, मलाई चाहिँ विश्वास भयो बढेको रहेनछ, स्प्रेड भएको रहेनछ। अब यो मैले अपरेसन गरेर अथवा के गरेर फ्याँकेँ भनेदेखि त मलाई त्यो उम्रेको ठुटै उखालेर फालेपछि त म एकदमै राम्रो हुन्छु भन्ने मलाई पनि फिल भयो। र नानीले पनि मलाई एकदमै फोर्स गरे, नानी म गर्दिनँ, सर्जरी पनि गर्दिनँ, केही यसमा गर्दिनँ, मलाई यही प्रोडक्टले राम्रो गरेको छु, राम्रो भएको छु, म गर्दिनँ भन्दाखेरि मेरो छोरीले मानिन। त्यसले गर्दाखेरि म छोरीको चित्त बुझाउनैको लागि पनि म हस्पिटलमा ट्रिटमेन्टमा सुरु गरेँ। तर मलाई कुनै दुख्न, घोत्न, पोल्न, असहज हुन, काम 12 घन्टा काम गरिराखेको मान्छे त्यो टेस्टमा गएर चाहिँ त्यो रिपोर्टलाई फलो गर्दाखेरि अहिले फेरि रिटेस्ट गर्दाखेरि त्यो फेरि दोहोरिएर 9 mmकै देखिएको हुँदा चाहिँ त्यो अपरेसन गरेर फ्यालेँ। अपरेसन गरेर फ्याल्ने क्रम पनि अब लगभग एक हप्तामा मलाई त्यो सर्जरीको टोटल हिल भयो। अनि सर्जरी गरे पछाडि अब रिटेस्ट स्किनलाई टेस्ट गरेर हेर्दाखेरि नेगेटिभ देखियो। त्यो अपरेसन गरे पछाडि चाहिँ अब स्किन क्लिन भइसकेको छ, राम्रो भयो, तर पनि भविष्यमा नदोहोरियोस् भन्नका निमित्त चाहिँ यो स्टेप पुरा गर्नुपर्छ भनेर डक्टरले मलाई सजेसन दिएको हुँदाखेरि चाहिँ मैले अझै पनि त्यसमा पनि गर्दिनँ भन्न मैले पाइनँ। नानीले पनि फोर्स गरेको गरे गर्दाखेरि र डक्टरहरूको पनि सल्लाह त्यही हुँदाखेरि मैले किमोथेरापी सुरु गरेँ। किमोथेरापी सुरु गरेँ अनि त्यस पछाडि 6वटा किमोथेरापी सुरु गर्दाखेरि अनि किमोथेरापी सकेर रेडिएसन थेरापी पनि एक महिनाको कन्टिन्यू रेडिएसन थेरापी पुरा गरेँ। तर मलाई त्यो जुन ट्रिटमेन्टको क्रममा न त सर्जरीमै साह्रो पर्यो, न त किमोथेरापी गरेका ठाउँमै नै मलाई साह्रो पर्यो, न त रेडिएसन केमोथेरापीमै मलाई साह्रो पर्यो। कुनै किसिमको साइड इफेक्टले मलाई असर पारेन। कारण मैले प्रत्येक बिहान जुन चाहिँ अहिले 6 वर्षसम्म कन्टिन्यू युज गर्दै आएको आरजिजेल, माइकोभिटा, त्यहाँदेखि मोरन्जी जुस सबै कुराहरूलाई मैले प्लस गरेँ, डबल गरेर त्यो ट्रिटमेन्टको क्रममा युज गरेँ। त्यसले गर्दाखेरि म आफै 45 मिनटको बाटो ड्राइभ गरेर म आफै गएँ। म आफै पेसेन्ट, क्यान्सर भएको मान्छे 45 मिनटको हाइवे कुदाएर हस्पिटल गएर ट्रिटमेन्ट गरेर आउँछ भने त्यो केहीको शक्ति त छ नि त। त्यहाँ मान्छेले देख्दा अर्काले घिस्याएर विलचेयरमा हालेर लानुपर्ने अवस्थाका मान्छे पनि मैले सँगै ट्रिटमेन्ट सुरु गरेका मान्छेको देखेको छु। तीन खेपदेखि 4 खेप गर्न जानै नसक्ने, उभिनै नसक्ने अवस्था भएका मान्छेहरू पनि मैले देखेको छु। तर मलाई न त किमोमै साह्रो पर्यो, त्यो उसले देखाएका साइड इफेक्टहरू 8-9वटा साइड इफेक्ट हुन्छन्। त्यो क्रममा हामीहरूले यो अब ट्रिटमेन्ट दबाईको असर यसरी साइड इफेक्टको रूपमा देखा पर्छ, त्यो टोलरेट गर्न सक्नुपर्छ भनेर भन्दाखेरि हुन्छ भने मैले। तर मलाई सुरु गरेका दिनदेखि त्यो 8वटा चाहिँ मलाई कुनै पनि देखा परेन। एउटा चाहिँ मेरो कपाल झरो, कपाल चाहिँ मेरो टुक्कै यस्तै छाला नि यस्तै नि भएको थियो टाउकोमा, कपाल केही रौँ रहेन। तर त्यो अरू साइड इफेक्ट न त खानेकुराले नि बिसायो, न त वाकवाकी नै लाग्ने भयो, न त रिङ्गटै लाग्यो, न त टायर्ड नै भयो, केही नै भएन। क्रमशः रूपले अब 21-21 दिनमा चाहिँ किमोथेरापीमा ट्रिटमेन्ट गरेर हस्पिटलमा गएँ। त्यो किमोथेरापीले मलाई असर नपारेको देख्दाखेरि म आफैले म आफैलाई विश्वास गरेको छु, ताकि मलाई डिएक्सनले नै बचाएको छ, डिएक्सनले नै दह्रो बनाएको छ भनेर अरूलाई सम्झाउनु, यही कुरा देखाएर, यही कुरा बुझाएर सम्झाएर म अगाडि बढिरहेको छु। हामीले ट्रिटमेन्ट त सुरु गऱ्यौँ भने पनि साइडमा हामीहरूलाई यो कुराहरूले अगाडि बढाउँदै गयौँ भने, यो कुरालाई साथमा लिँदै गयौँ भनेदेखि त्यो ट्रिटमेन्टबाट पनि हामी एकदमै सहज रूपले आफ्नो जीवनलाई अगाडि बढाउन सक्ने रहेछौँ भन्ने मेरो 100% पर्फेक्ट टेस्टिमनी रहेको छ। त्यसले गर्दाखेरि हस्पिटलै नजानु, बिरामी हुँदैन भन्ने कुरा हुँदैन। हस्पिटल जानुपर्छ, फलोअप गर्नुपर्छ, आफ्नो के अरे बडी सही छ छैन हामीले मेजर गरिराख्नुपर्छ। तर हामीले यो डिएक्सनको प्रोडक्टलाई भनेको चाहिँ साइड बाई साइड आफूलाई मजबुत राख्न, इम्युनिटी पावरलाई स्ट्रङ राख्नका लागि चाहिँ हामीले प्रयोग गर्ने कुरा हुन्। यो गर्दै गएपछि बिस्तारै रूपले ठुला ठुला समस्याहरू त त्यसरी अलिअलि अलिअलि गर्दै आउट हुँदै जाँदो रहेछ भन्ने कुरा मेरो 100% टेस्टिमनी छ। यही कुरालाई हजुरहरूमा सेयर गरेँ मैले। र गर्ने कुरा पनि यसरी नै हुन्। र हामीले एकपछि अर्को गर्दै सुरुवात गरे पछाडि एउटा एउटा सानो कुरोबाट थोरै स्टार्ट गरेपछि पछाडि पछाडि गएर 100% सबै नै हामीले ब्रान्ड चेन्ज गर्न पनि सक्छौँ। र मैले सकेको ठाउँमा यहाँहरू सबैजनाले सक्नुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने हामी सकारात्मक छौँ। मलाई यो पैसा स्पेन्ड गयो, मेरो पैसा गयो भनेर चाहिँ मनमा एकहोरो पाराले सोच्नुभन्दा मैले यो केही कुराबाट मेकअप गरिराखेको छु भनेर सोचियो भनेदेखि चाहिँ त्यो गएको पैसा क्रमिक रूपले 4-5 वर्षदेखि लिएर 6-7 वर्षसम्ममा त हामीले टोटली ब्याक गर्छौँ। त्यो चाहिँ मैले अनुभव गरेको छु र मैले गर्छु नि भन्ने विश्वास अझै पनि।
छ। र यो हप्ता यो महिना अप्रेलको लगभग अब यो अन्तिमसम्ममा डायमन्ड निस्किने मेरो टार्गेट पुरा हुन्छ भन्ने मैले सोचेको छु। र डायमन्ड भइसके पछाडि मैले एउटा मेरो सपना भनौँ या म बाँचेको अर्थलाई अरूलाई पनि बचाउने त्यो अर्थ देखाउनका निमित्त मैले सर्भिस सेन्टर सञ्चालन गर्ने सपना बोकेको छु। त्यो सपनालाई अवश्य पनि अर्को महिना पुरा गर्नेछु भन्ने मैले एउटा पूर्ण रूपमा विश्वास लिएर अगाडि बढिरहेको छु। यो कुरालाई सबैजनामा सेयर गरेँ। सायद तपाईँहरूले कस्तो सोच्नुहुन्छ, के सोच्नुहुन्छ, के त्योमा फरक पर्ने कुरा होइन, म के गर्दैछु र भविष्यमा के गर्छु भन्ने कुरामा मात्रै सरोकार रहन्छ। र यहाँहरू सबैले पनि त्यसरी नै सोच्नु भएको छ होला, आफूले आफूलाई माया गर्नुभएको छ होला। डिएक्सनलाई चाहिँ थर्ड पार्टी हो यो, यसले गर्दैन भनेर कदापि सोच्नु भएको छैन होला भन्ने मेरो पूर्ण रूपमा विश्वास गर्दै मेरो आजको थोरै सेयरिङलाई हजुरहरूमा यहीँ अन्त्य गर्न चाहेँ। गुड मर्निङ डिएक्सन, सबैजनालाई धन्यवाद।